आह्वान पनि गरेको थियौँ। सबै जतिजना पनि यहाँ पहाडवासी छ, किनभने यो भाषा मैले अघि भनिहालेँ, यो पहाडको गरिमा हो, यो भाषाले जम्मै जातिलाई रिप्रेजेन्ट गर्छ भनेर। र यो भाषाको डिमान्डको लागि जुन चाहिँ हाम्रो आज कार्यक्रम थियो त्यसमा हामी सेभ लेप्चा ल्याङ्ग्वेजको तर्फबाट पनि रिक्वेस्ट गरेको थियौँ धेरै यहाँ, किनभने यो भाषाले पहाडलाई प्रतिनिधि गर्छ भनेर। त्यसकारण हामीले जुनै पनि जति पनि संस्था छ, पोलिटिकल पार्टीहरू छ, तपाईँहरूले सहयोग पुर्याइदिनुहोस् भन्दा आज हाम्रो बिचमा यहाँ हाम्रो रेन अजय एडभोकेटजी आउनु भएको छ र उहाँलाई हाम्रो संस्थाको तर्फबाट रेनलाई पनि खदा लगाएर लस हाम्रो अब यो जुन चाहिँ कार्यक्रम सुरु जानुको लागि रेडी, हाम्रो पूजापाठ सबै सक्यो र हाम्रो बिचमा यसरी रेन हाम्रो अजय एडभोकेटजी आउनु भएको छ। त्यसले गर्दा उहाँले पनि यो लेप्चा भाषाको निम्ति एक दुई शब्द राखेर हाम्रो जुन चाहिँ कलकत्ता हिँड्ने भाइ बहिनीहरूलाई अलिकति प्रोत्साहन प्रदान गरिदिनु भने म नम्र निवेदन टक्राउँदछु।
एकदमै सफल होस्, चोटपटक नलागोस्, अनि एकदमै विदाउट इन्सिडेन्ट होस्। उहाँलाई आशिष, चोटपटक नलागोस्, खुट्टामा के नहोस्, राम्रो जुत्ता होस्, अनि खुट्टा पनि एकदमै ल मेरो माया, अल my love है, बाटोमा केही चोटपटक नलागोस् ल, चोटपटक नलागोस् र राम्ररी पुगोस्। अनि हिस्टोरिक ल तपाईँ पनि हिँड्नुहुन्छ, तपाईँलाई पनि आशिष, चोटपटक नलागोस्, राम्ररी पुगोस् ल, चोटपटक नलागोस्, जुत्ता दामी ल। That's it.